महासङ्घको काम भनेको ठेक्कापट्टा व्यवस्थापन गर्ने होइन भन्ने कुरा सन्देश दिँदैछौँ।
एक
प्रमाणित पनि भइसकेको छ। अहिले कुनै पनि कार्यालयको अधिकारीले म्याद थप गर्न सक्दिनँ भन्ने वातावरण छैन। सार्वजनिक खरिद नियमावली छैटौँ संशोधनमा 32वटा यति राम्रा कुराहरू छन्, ती कुराहरूले गर्दाखेरि भोलिको दिनमा निर्माण कार्यहरू अल्पत्र हुने अवस्थै छैन। महासङ्घको संलग्नता छैन, कमसेकम निर्माण व्यवसायी महासङ्घको अध्यक्षको संलग्नता छैन भन्ने कुरा म चिर्न सफल भएँ। नेपाल सरकारले विदेशीलाई 10 अरबमा यहाँ प्रवेश नदिए पनि हामी सहर्ष रूपमा स्वीकार गर्छौँ।
कन्सेप्ट क्वालिटी
सर्टिफिकेटलाई 0.4मा झारिदिनुहोस्, टर्नओभरलाई 5मा झारिदिनुहोस्, तपाईँले 1 अरब होइन 5 अरबसम्म विदेशीलाई नआउने गरिदिनुहोस्, महासङ्घले त्यसको विरुद्धमा अभियान चलाउँदैन। स्पेस नदिनेको नाममा नेपालभरिको निर्माण कार्य चाहिँ 6 जना 8वटा 10वटा कम्पनीलाई दिने पक्षमा नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्व छैन भन्ने कुराको हेक्का राख्नुहोस्। अहिले नभए कहिले त? अब मुलुकमा प्रचण्ड बहुमतको सरकार छ। चाइनाले गरेको 25 वर्षको विकास हामीले 5 वर्षमा गर्ने हिसाबले हामीले सार्वजनिक खरिद ऐन नियमावलीको सुधार गर्नुपर्छ। अहिले हामीलाई वातावरण के भने उहाँहरूले म्याद थप गरिदिनु, हामी जिम्मेवार भएर सबै निर्माण व्यवसायलाई चाहिँ काममा लगाउँछौँ, हामी आफै लाग्छौँ भनेर हामीले भनिरहेछौँ नि। म्याद थप मात्र भएर पुग्दैन, अन्य निकायबाट लिनुपर्ने स्वीकृतिहरू पनि लिइदिनुपर्छ, डिजाइन पनि परिवर्तन आवश्यक छ भने परिवर्तन गरिदिनुपर्छ, भेरिएसन छ भने भेरिएसन गरिदिनुपर्छ र सँगसँगै एउटा कमिटी पनि बनाइदिनुपर्छ जहाँ कि कुनै पनि समस्या आयो भने त्यो निर्माण व्यवसायले त्यो कमिटीमा बनेर द्रुत हिसाबले चाहिँ फास्ट ट्र्याकमा चाहिँ त्यसको सम्बोधन होस्। अनि हामीले नै हाम्रै कोषबाट त्यो खर्च सञ्चालन गरेर निर्माण उद्योगलाई अपडेट गर्ने काममा चाहिँ हामी अगाडि बढौँ भन्ने हामीले सोच्छौँ।
फेरि
डम्पिङ साइट भएको छ अहिले सार्वजनिक खरिद अनुगमन कार्यालय।
महासङ्घको 21औं साधारण सभाको यो पूर्व सन्ध्यामा यो साधारण सभाको एजेन्डा के के छ ल प्रश्न पारिदिनुहोस् न।
यो महासङ्घ म निर्वाचित भएपछि पहिलोपटक साधारण सभामा जाँदैछु। यो 21औं साधारण सभा विगतको साधारण सभाभन्दा अलिकति फरक हिसाबले हामी अगाडि बढिरहेछौँ। म निर्वाचित भएर आएपछि मैले साथीहरूलाई के वचनबद्धता र प्रतिबद्धता व्यक्त गरेको थिएँ भन्दाखेरि महासङ्घले नीतिगत सुधार गर्ने, पूर्वाधार विकासको लागि योगदान गर्ने र व्यावसायिक हकहितको लागि महासङ्घले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन कार्य गर्ने जुन प्रतिबद्धता व्यक्त गरेको थिएँ। मेरो यो लगभग 14-15 महिना व्यतीत गरिसकेको छु मैले नेतृत्वमा आएपछि र साथीहरूले के फिल गर्नुभएको छ, के प्रतिक्रियाहरू छ र हामीले आएपछि यो कार्य समितिले साथीहरूको हकहितको लागि गरेको कामहरूमा उहाँहरूको कतिको उहाँहरू सन्तुष्ट हुनुहुन्छ, हामीले अझ कहाँ कहाँ सुधार गर्नुपर्नेछ र हामीले भोलिको दिनमा कसरी अगाडि बढ्ने र निर्माण उद्योगलाई, निर्माण व्यवसायलाई कसरी समाजमा स्थापित गर्ने र हामीले यो मुलुकलाई कसरी समृद्ध बनाउने, यो सरकारले लिएको जुन उद्देश्य छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, यसमा सम्मान्य प्रधानमन्त्रीले लिनुभएको जुन अठोट छ त्यसलाई कसरी साकार बनाउने र हामी निर्माण व्यवसायीहरू पनि कसरी बढीभन्दा बढी जिम्मेवार हुने भन्ने कुरामा विशेष छलफल पनि गर्ने र हामीले उठाइरहेको कुराहरू हामीले अहिले कतिको सरकारलाई हामीले हाम्रो कुराहरू राख्न सफल भयौँ, समाजमा कतिको हाम्रो कुराहरू राख्न सफल भयौँ भन्ने कुराहरूको लेखाजोखा गर्ने र हाम्रो प्रमुख एजेन्डा भनेको निर्माण व्यवसायीको बिग्रदो छविलाई कसरी स्थापित गर्ने र अहिले मुलुकभरि अल्पत्र रहेको आयोजनाहरू, जुन आयोजनाहरूको म्याद थप गराउन हामी सफल भएका छौँ र ती आयोजनाहरूलाई सम्पन्न गरेर हामीले हाम्रो गुमेको प्रतिष्ठा समाजमा स्थापित गर्ने र निर्माण कम्पनीहरूको कारणले गर्दाखेरि, निर्माण व्यवसायको कारणले गर्दा, निर्माण उद्योगीको कारणले गर्दाखेरि काममा ढिलाइ भएको होइन, काममा लापरवाही भएको होइन भन्ने कुरा हामीले प्रमाणित गर्नु छ। त्यही भएर यो साधारण सभाले विशेष महत्त्व पनि राख्छ। को नेतृत्वले सरकारलाई कन्भिन्स गर्छ र जिम्मेवार भएर साथीहरूलाई पनि काम गराउने वातावरण बनाउँछ र साथीहरूले काम पनि गरिदिनुपर्छ र साथीहरूलाई कुनै समस्या छ भने इमिडिएट त्यो समस्याको समाधान गर्नको लागि हामीले सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि कुरा राखिसकेका छौँ, हामीले लिखितमा पनि राखिसकेका छौँ, प्रतिबद्धता पनि जनाएको छौँ। एउटा एक्सन कमिटी बनाउने र त्यो समस्याको तुरुन्त समाधान निकाल्ने। यसको लागि हामीले सरकारलाई म्याद थप गरे पश्चात भुक्तानीको प्रत्याभूति हुनुपर्यो, डिजाइनहरू तुरुन्तै फाइनलाइज गर्नुपर्यो र सँगसँगै जग्गा प्राप्ति गर्ने र लोकल डिस्टर्बेन्सलाई पनि एड्रेस गर्नुपर्यो। यी सबै कुराहरू भएपछि मात्र निर्माण कार्यहरू सम्भव छ भन्ने कुरा हामीले सरकारलाई सुसूचित गरिसकेका छौँ र सम्पूर्ण निर्माण व्यवसायहरूलाई हामीले आग्रह भन्नुहोस्, अनुरोध भन्नुहोस्, निर्देशन भन्नुहोस्, जसरी भए पनि यो सबै कुरा मिलेपछि तालिका अनुसार काम गरेर हामी अगाडि बढ्नुपर्छ।
म्याद थपसँग जोडेर राज्य र निर्माण व्यवसायीको बिचको समस्या छ। यो महासङ्घको यो अधिवेशनले ती सबै कुरा पेनिट्रेटिङ गर्दै चिर्दै महासङ्घ अब राज्यसँग पनि यो तरिकाको उचाइमा जाँदैछ महासङ्घसँग जोडिएका देशव्यापी सबै निर्माण व्यवसायी साथीहरू पनि यसरी अगाडि बढ्न जाँदैछन् भन्ने खालको एउटा प्लेटफर्मको रूपमा यो साधारण सभा गर्दैछौँ हामी।
हजुर, महासङ्घको काम भनेको ठेक्कापट्टा व्यवस्थापन गर्ने होइन भन्ने कुरा सन्देश दिँदैछौँ।
एक
यो समाजलाई पनि, नेतृत्व गर्ने नेतृत्वकर्ता निर्माण कर्मीहरूलाई पनि र निर्माण व्यवसायीलाई पनि र सँगसँगै सरकारलाई पनि हामी समन्वय ठेक्कापट्टा व्यवस्थापनको लागि गर्दैनौँ। हामी नीति बनाउने, महासङ्घले निर्माण व्यवसायीहरूलाई कसरी स्थापित गर्ने, निर्माण व्यवसायहरूलाई कसरी चुस्त दुरुस्त बनाउने र निर्माण व्यवसायलाई कसरी जिम्मेवार बनाउने र सँगसँगै सरकार पनि जिम्मेवार भएर आउनुपर्छ भनेर जुन भनिरहेछौँ त्यो कुरा अब प्रमाणित गर्ने दिनहरू आएको छ। सार्वजनिक खरिद ऐन संशोधन हुँदैछ हाउसबाट। हामी त्यस विषयमा बृहत छलफलहरू गर्छौँ। सरकारलाई हामी हाम्रो सुझावहरू दिन्छौँ। हाम्रो सुझाव व्यवसायिक हक हितमा मात्र सीमित रहँदैन, मुलुकको द्रुततर विकास गर्ने र पूर्वाधार मैत्री वातावरण सिर्जना गर्ने हामी सार्वजनिक खरिद ऐन ल्याउँछौँ। यसमा सबैको विजय हुन्छ। विदेशी निर्माण व्यवसायीहरूलाई सब्सटिच्युट गर्छौँ। त्यो उद्देश्य हामीले लिएका छौँ। त्यो उद्देश्यको साथ यो नेतृत्व अगाडि बढेको छ। कसरी हामीले निर्माण उद्योगलाई स्थापित गर्ने, हामी कसरी अगाडि बढ्ने र मुलुकले खोजेको समृद्धि हामी समृद्धिका संवाहकले कसरी दिने भन्ने कुरामा हामी जिम्मेवार भएर अगाडि बढ्छौँ।
भनेको 21औं साधारण सभा महासङ्घको जीवनको एउटा कोसेढुङ्गा बन्दैछ।
हाम्रो सोच चाहिँ के छ भन्दाखेरि नेपाल निर्माण व्यवसायी महासङ्घ भनेको यस्तो संस्थाको रूपमा चाहिँ समाजले चिनोस्, सरकारले चिनोस् कि यहाँबाट आउने सुझावहरू चाहिँ जेन्युन हुन्छ। यो सुझावले मुलुक अगाडि बढ्छ। मुलुकमा अन्य क्रियाकलाप गर्ने मान्छेहरूलाई चाहिँ सन्देश जान्छ कि निर्माण व्यवसायी महासङ्घले गरेको नेतृत्वले गरेको निर्णयहरू कतिको सार्थक छ, कतिको प्र्याक्टिकल छ भन्ने कुराहरू पनि यसको सन्देशहरू पनि जान्छ। अहिले नै पनि मुलुकका मन्त्रीज्यूहरूले हामीले जुन कुरा उहाँहरूलाई वर्षौँदेखि राख्दै आएका थियौँ त्यो कुराहरू अहिले मन्त्रीज्यूहरू आफैले भन्न थाल्नु भएको छ। भन्दा हामी एक हिसाबले सफल भएको छौँ कि निर्माण उद्योगमा रहेको कमी कमजोरीको विषयमा उहाँहरूलाई सुसूचित गर्न हामी सफल भएको छौँ। अब हामीले आम जनतालाई पनि सुसूचित गर्नुपर्छ, उहाँहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ। कुनै पनि निर्माण कार्यको सबभन्दा पहिला उपभोक्ताले फाइदा लिने हो। उपभोक्ताले समयमा त्यो निर्माण कार्य प्राप्त गर्नुपर्छ र त्यो निर्माण कार्य प्राप्त नगर्ने हर्डलहरूलाई चाहिँ आम जनताले पनि पेनिट्रेट गर्नुपर्छ, उहाँहरूलाई पनिस गर्नुपर्छ। एउटा सीमित व्यक्तिहरू, एउटा सीमित झुन्डहरूलाई चाहिँ हामीले छुट दिन हुँदैन भन्ने कुरा हामीले जनतालाई पनि सुसूचित गर्नुपर्छ। त्यही झुन्डहरूको कारणले गर्दा हामीले समयमा निर्माण कार्यहरू सम्पन्न गर्न सकेका छैनौँ। त्यो अहिले आम जनतामा पनि पुगिसकेका छ। हामी पुर्याउन सफल भएको छौँ। अझ यसलाई व्यापक रूपमा लिएर गएर यो एक वर्षभित्रमा हामीले सम्पूर्ण अल्पत्र रहेका आयोजनाहरूलाई सम्पन्न गर्ने हाम्रो जिम्मेवारी हो, हाम्रो अठोट हो, हाम्रो प्रतिबद्धता हो। त्यसलाई पनि हामी छलफल गरेर त्यसलाई सम्पन्न गरेर सरकारसँग पनि हामी विश्वास आर्जन गर्छौँ, जनतासँग पनि विश्वास आर्जन गर्छौँ र आम निर्माण व्यवसायीसँग त हामीले विश्वास आर्जन गरिसकेका छौँ। किन भन्दा उहाँहरूको समस्यालाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेर सम्बोधन भएको अवस्था छ। भोलिको दिनमा अन्य नीतिगत सुधारहरू पनि गरेर निर्माण व्यवसायी महासङ्घले निर्माण व्यवसायको हकहितको लागि लाग्छ। यसले कुनै ठुलो निर्माण व्यवसायी मझौला साना भन्दैन, सम्पूर्ण मुलुकभरिका निर्माण व्यवसायको समस्यालाई सम्बोधन गर्छ, नीतिगत सुधार गर्छ। यसले व्यक्तिगत फाइदा गर्दैन। अबको दिनमा नेतृत्वमा जानेहरूले व्यक्तिगत फाइदा गर्ने होइन, सामूहिक हितको लागि मुलुकको लागि काम गर्नलाई नेतृत्वमा जाने भन्ने सन्देश पनि हामी पुर्याउँछौँ।
म्याद थपको अवधिभित्र काम हुन्छ।
म्याद थपको अवधिभित्र काम हुनलाई तीन चारवटा कुरा, सबभन्दा पहिला बजेटको व्यवस्थापन हुनु पर्यो। त्यसपछि त्यो म्याद थप सँगसँगै अन्य निकायहरूबाट लिनुपर्ने स्वीकृति, जस्तो वनबाट लिनुपर्ने स्वीकृति, वातावरणबाट लिने स्वीकृति दिनु पर्यो र क्वारी साइट फिक्स गरिदिनु पर्यो। कहाँबाट बालुवा निकाल्ने, कहाँबाट गिटी निकाल्ने, के सामान प्रयोग गर्ने भन्ने कुरा राज्यले जिम्मेवार भएर लिनु पर्यो। एउटा क्वारीमा चाहिँ जाँदाखेरि त्यहाँ हामीले अवैधानिक ढङ्गबाट त्यो क्वारीलाई प्रयोग गर्ने वातावरण हुनु भएन। सधैँ चोरी गरेर काम गर्ने होइन, सरकारको काम गर्नु छ। सरकारले तोकिदिनु पर्यो, यहाँबाट बालुवा निकाल यति क्वान्टिटी, यहाँबाट गिटी निकाल यति क्वान्टिटी, यति यहाँबाट भएन भने फल्ना ठाउँमा जाऊ, यसको लिड दिन्छौँ भन्नु पर्यो। सरकारले हामीलाई पेसा गर्न दिएको, हामीलाई यहाँ जुवा खेल्न लगाएको होइन। हामीले त्यहाँ हरेक ठाउँमा कम्प्रोमाइज गरेर हाम्रो पूर्वाधारमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। यो कुरामा सरकार जिम्मेवार हुनु पर्यो। हामीले यो कुराहरू सरकारलाई धेरै हदसम्म बुझाउन सफल भएका छौँ। आगामी दिनमा अझ बुझाएर जानेछौँ र हामीले जे कुराहरू राख्यौँ सरकारले अन्ततः त्यो कुरा सही छ भन्ने कुरा अहिले ठम्याएको अवस्था छ। र अहिले नयाँ भौतिक पूर्वाधार मन्त्रीबाट हामी धेरै नै उत्साहित भएका छौँ। उहाँको पोजिटिभ थिङ्किङ, उहाँ जसरी मन्त्री बन्नुभयो उहाँले त्यसै गरेर कार्यालय प्रमुखहरूको सरुवा गर्नुभयो, कसैमा पनि आर्थिक चलखेल नभइकन, आर्थिक लाभ नभइकन अगाडि बढेको अवस्था छ। अब हामीलाई आशा छ मुलुकले फड्को मार्नेछ, भौतिक पूर्वाधार क्षेत्रमा त पक्का फेरि मार्नेछ। अहिले हामीलाई के लागेको छ भन्दाखेरि विगत 2076 वैशाख 30 गतेदेखिको समस्यालाई नयाँ भौतिक पूर्वाधार मन्त्रीज्यू आउने भएपछि पौष 14 गते उहाँको इनिसिएसनमा, उहाँको सक्रियतामा उहाँले त्यो वातावरण बनाइदिनु भएपछि हामीले उहाँ आशा गर्ने ठाउँ प्रशस्त छ, प्रमाणित पनि भइसकेको छ।
निर्माण
अहिले कुनै पनि कार्यालयको अधिकारीले म्याद थप गर्न सक्दिनँ भन्ने वातावरण छैन। भन्दा उहाँहरूले खोज्नुभएको म्याद थप चाहिँ वैशाख 30 गते पछिकै सम्बोधनमा हो नि त, त्यो किन सफल भएन, आज किन सफल भयो भनेपछि त्यो श्रेय त दिनु पर्यो नि।
हो नि त,
कसैले राम्रो काम गर्छ भने त्यो राम्रो काम गरे होला त हो भन्नु पर्यो नि। त्यसको लागि हामीले कुनै चलखेल गर्नु परेन, कुनै आर्थिक प्रलोभनमा हामीले कसैलाई प्रभावित गर्नु परेन।
हिजो गरे परेन,
भन्दाखेरि स्वतःस्फूर्त रूपमा यसरी आएपछि त हामीले त्यहाँबाट त आशा गर्नुपर्छ र आगामी दिन अझ बढी हामी अझ उत्साहित छौँ।
निर्माणमा गिटी, बालुवा, ढुङ्गा, माटो, काठ जस्ता निर्माण सामग्रीका नीतिगत समस्या समाधान गर्नु पर्दैन? यसबारे निर्माण व्यवसायी बोल्नु पर्दैन? यो त सरकारको काम हो नि। सरकारले गिटी बालुवा कहाँबाट झिक्ने भनी ठाउँ तोकिदिनु पर्ने होइन र?
अब एउटा कुरा के भन्दाखेरि पक्कै पनि यो महोत्तरीको घटना दुःखदायी छ, तर त्यस्तो अवस्थाको सिर्जना किन भयो भन्ने कुरामा राज्य गम्भीर अझ पनि छैन, अझ हुनुपर्छ।
हजुर, हुनु अझ भएन कि
किन भन्दाखेरि एउटा कुनै व्यक्तिको हत्या भएको छ, नेपाली छोराको हत्या भएको छ, जुनसुकै जस्तोसुकै जोसुकै को कमी कमजोरी भए पनि त्यो गलत काम हो, चाहे त्यो क्रसर व्यवसायीले गरे होस् या आम टिपर ड्राइभरले गरे होस् या जसले गरेको छ, यदि त्यो हत्या गर्ने नियतले गरेको छ भने त्यो सरासर गलत हो। यो गिट्टी बालुवा भन्ने कुरा हामीले धान चामल जस्तो किन व्यवसाय गर्न सक्दैनौँ? यो खोलाबाट झिकेको गिट्टीलाई पर सेफ्टी 2 रुपियाँ ट्याक्स हामीले तिरिसकेपछि त्यो कागजको आधारमा हामी किन अगाडि लान सक्दैनौँ? त्यसको लागि हामीले चलखेल गर्नुपर्ने किन? किन बङ्गलादेशको राजधानी ढाकामा भुटानबाट लगेको गिट्टी र हामीले प्रयोग गर्ने गिट्टीको मूल्य उस्तै कसरी भयो भने चाहिँ हामी कसरी जलस्रोत, अपार जलस्रोतको धनी, अपार खनिजको धनी मुलुकको हामी बासिन्दा भयौँ।
किन
वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने जिम्मेवारी सरकारको हो, कुन ठाउँमा क्वारी तोक्ने भन्ने कुरा सरकारको हो र त्यो ठाउँभन्दा बाहेक अरू कसैले अन्यबाट काम गर्यो भने त्यसलाई आम जनताले पनि पनिस गर्ने ठाउँ हुनु पऱ्यो। तर यहाँ त के भन्दाखेरि आम जनतालाई प्रभावित गरेर, प्रशासनलाई प्रभावित गरेर, प्रहरीलाई प्रभावित गरेर, राजनेतालाई प्रभावित गरेर काम गर्नुपर्छ सरकारको भने त्योभन्दा ठुलो विडम्बना के हुन्छ? यसमा 1 लाखको काम गर्ने कन्ट्र्याक्टर होस्, 10 अरबको काम गर्ने कन्ट्र्याक्टर होस्, सबैको हितमा लाग्नुपर्छ। नेतृत्वले सबैलाई समान हिसाबले लाग्नुपर्छ, सबैलाई सामूहिक फाइदा हुने कामहरू गर्नुपर्छ। सार्वजनिक खरिद नियमावली छैटौँ संशोधनमा 32वटा यति राम्रा कुराहरू छन्, ती कुराहरूले गर्दाखेरि भोलिको दिनमा निर्माण कार्यहरू अल्पत्र हुने अवस्थै छैन। किन भन्दा भुक्तानीको सुनिश्चितता नभइकन तपाईँले टेन्डर आह्वान गर्न पाउनुहुन्न, तपाईँले लिनुपर्ने अनुमतिहरू नलिकन तपाईँले टेन्डर आह्वान गर्न पाउनुहुन्न, तपाईँले डिटेल फिजिबिलिटी स्टडी नगरिकन लिन पाउनुहुन्न। यावत कुराहरूले छैटौँ संशोधनले सम्बोधन गरेको छ। सातौँ संशोधनमा आएर पनि केही कुराहरू सम्बोधन भएको छ, तर सातौँ संशोधनमा के भयो भन्दाखेरि केही सीमित निर्माण व्यवसायको फाइदा हुनुको लागि भन्नको लागि विदेशी निर्माण कम्पनीहरूले 2 अरबभन्दा मुनिको काममा आउनु पाएन भने नेपालीलाई प्रमोट गर्ने भन्यो, तर त्यो पर्याप्त थिएन। नेपाली निर्माण कम्पनीहरू कतिजना छन् त 2 अरबको काम गर्ने? त्यो कुराको अध्ययन भएको छ त? त्यो कुरा अध्ययन गर्नुपर्छ सरकारले। मुलुकले लिएको ऋणबाट मुलुकका तमाम जनताले फाइदा गर्ने कि सीमित व्यवसायहरू, सीमित कम्पनीले गर्ने, यो कुराको लागि छलफल आवश्यक थियो र त्यसमा महासङ्घको पनि संलग्नता भन्ने कुरा थियो। त्यो महासङ्घको संलग्नता छैन, कमसेकम निर्माण व्यवसायी महासङ्घको अध्यक्षको संलग्नता छैन भन्ने कुरा म चिर्न सफल भएँ। र त्यो सातौँ संशोधनलाई आठौँ संशोधनमा गएर फेरि 1 अरबमा जान सक्छ। म विदेशीलाई यहाँ 1 अरब 2 अरब होइन, 5 अरब 10 अरबमा पनि आउन दिनु हुँदैन भन्ने पक्षमा छु। सँगसँगै सरकारले एक दुईवटा यस्तो प्रावधानहरू पनि राखिदिनु पर्यो जसमा त्यहाँ स्वच्छ प्रतिस्पर्धा हुने वातावरण आउनु पर्यो। यदि भारतमा कुनै निर्माण कार्यको अनुभव चाहिँ 50% मागिन्छ भने नेपाल त अझ अल्पविकसित मुलुक हो, अझ विकास गर्नु छ भने त्यसलाई 50%को ठाउँमा 40%, 30%, 25% गरेर बढी प्रतिस्पर्धा हुने वातावरण गरिदियो भने नेपाल सरकारले विदेशीलाई 10 अरबमा यहाँ प्रवेश नदिए पनि हामी सहर्ष रूपमा स्वीकार गर्छौँ।
अझ क्वालिटी
अहिले मागिरहेको समान प्रकृतिको कामको जुन सर्टिफिकेट छ, प्रमाणपत्र छ, त्यो 80%को ठाउँमा 40% गरिदियोस्, 1 अरबको ठाउँमा 5 अरब गरिदिए पनि महासङ्घले विरोध गर्दैन। टर्नओभर पनि 1.5 गुणाको ठाउँमा 50.5 गरिदियोस्, भारतमा 5.5 मान्छौँ। हामी हरेक हिसाब भारतीयको कपी गर्छौँ। देशको निर्माण कम्पनीहरूको विकास हुने कुरामा चाहिँ भारतको कपी किन गर्दैनौँ? स्वस्थ प्रतिस्पर्धाको वातावरण बन्छ, बढीभन्दा बढी निर्माण व्यवसायको क्षमता अभिवृद्धि चाँडोभन्दा चाँडो हुन्छ भन्दाखेरि सर्टिफिकेटलाई 0.4मा झारिदिनुहोस्, टर्नओभरलाई 5मा झारिदिनुहोस्, तपाईँले 1 अरब होइन 5 अरबसम्म विदेशीलाई नआउने गरिदिनुहोस्, महासङ्घले त्यसको विरुद्धमा अभियान चलाउँदैन। तपाईँहरूले ठुलो ठुलो काम गर्दै जाने हो भने सानोलाई माथि आउने ठाउँ दिनुहोस्, ठुलो विदेशीलाई यहाँ स्पेस नदिनेको नाममा नेपालभरिको निर्माण कार्य चाहिँ 6 जना 8वटा 10वटा कम्पनीलाई दिने पक्षमा नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्व छैन भन्ने कुराको हेक्का राख्नुहोस्।
अब नदिनुहोस्। साइट क्लियरेन्सको पाटो यति धेरै उचाइमा आयो र मुद्दाको एड्रेस हुने ठाउँमा आयो एक हिसाबले।
हजुर,
अब हामी क्वेरी फिक्स गर्दैछौँ अबको एजेन्डा।
एकदम यो कुरा त अर्थमन्त्रीज्यूले लेखा समितिमा बोल्नु भएको छ, हामीले भनेको कुराहरू हुबहु भौतिक पूर्वाधार मन्त्रीज्यूले बोल्नु भएको छ, निवर्तमान मन्त्रीज्यूले पनि बोल्नु भएको छ, अहिलेको मन्त्रीज्यूले पनि बोल्नु भएको छ, अन्य सबै मन्त्रीज्यूहरूले पनि बोल्नु भएको छ।
हजुर,
भन्दा उहाँहरूले त्यो समस्याको सम्बोधन गर्ने अहिले नभए कहिले त? अब मुलुकमा प्रचण्ड बहुमतको सरकार छ, यो देश विकासको क्रममा विपक्षले पनि साथ दिने अवस्था छ।
गुड सरकार
अहिले नै सार्वजनिक खरिद ऐन यसरी सुधार्नु हुनुपर्छ कि नेपालको भौतिक पूर्वाधार क्षेत्रमा द्रुततर विकास होस्। चाइनाले गरेको 25 वर्षको विकास हामीले 5 वर्षमा गर्ने हिसाबले हामीले सार्वजनिक खरिद ऐन नियमावलीको सुधार गर्नुपर्छ।
निजी क्षेत्रलाई वातावरण बनाइदियो, हामी देशको विकासको त्यो ठाउँको जिम्मेवारी जवाफदेही हामी लिन्छौँ भनेर भन्नु।
अहिले हामीलाई वातावरण के भने उहाँहरूले म्याद थप गरिदिनु, हामी जिम्मेवार भएर सबै निर्माण व्यवसायलाई चाहिँ काममा लगाउँछौँ, हामी आफै लाग्छौँ भनेर हामीले भनिरहेछौँ नि, हामीले सल्लाह पनि दिइरहेछौँ, यसलाई सफल गर्न यो यो गर्नुपर्छ, भुक्तानीको प्रतिबद्धता दिनुपर्छ, म्याद थप मात्र भएर पुग्दैन, अन्य निकायबाट लिनुपर्ने स्वीकृतिहरू पनि लिइदिनुपर्छ, डिजाइन पनि परिवर्तन आवश्यक छ भने परिवर्तन गरिदिनुपर्छ, भेरिएसन छ भने भेरिएसन गर्नुपर्छ र सँगसँगै एउटा कमिटी पनि बनाइदिनुपर्छ जहाँ कि कुनै पनि समस्या आयो भने त्यो निर्माण व्यवसायले त्यो कमिटीमा बनेर द्रुत हिसाबले चाहिँ फास्ट ट्र्याकमा चाहिँ त्यसको सम्बोधन होस्।
त्यस्तो कमिटी बन्दैछ,
भन्दैछ। हामीले भौतिक पूर्वाधार मन्त्रीज्यू, हाम्रो निर्माण व्यवसाय विकास परिषदको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई भनेका छौँ। हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो मौखिक लिखित दुइटैमा हामीले प्रतिबद्धता जनाएको छौँ।
त्यो कमिटीले हरेक प्रोजेक्टको बिचको फेसिलिटेसन गरोस् ताकि
त्यो कमिटीमा चाहिँ कुनै पनि निर्माण कम्पनीहरूलाई कुनै समस्या आयो, कुनै पनि कार्यालयलाई कुनै समस्या आयो भने हामीले त्यो यो कागजी कारवाही गर्दा गर्दा अन्तर मन्त्रालय कागजी कारवाही गर्दा गर्दै हाम्रो 6 महिना वर्ष दिन बित्छ, तर त्यहाँ आएर तुरन्तै एड्रेस होस्, त्यो काम पनि गर्ने र त्यसको निगरानी पनि गरेर र सबै फिल्डमा चाहिँ गएर खटेर त्यसको प्रोग्रेस पनि हेर्ने भन्ने हामीले त्यसरी निर्माण व्यवसाय विकास परिषद जुन हाम्रो निर्माण व्यवसाय विकास कोषको सहयोगबाट हामीले त्यो कामहरू सञ्चालन गर्ने, हामीले नै हाम्रै कोषबाट त्यो खर्च सञ्चालन गरेर निर्माण उद्योगलाई अपडेट गर्ने काममा चाहिँ हामी अगाडि बढौँ भन्ने हामीले सोच्छौँ। मन्त्रीज्यूको अध्यक्षतामा सम्मान्य प्रधानमन्त्री प्याटर्न भएर बनोस् र हाम्रो भौतिक पूर्वाधार मन्त्रालयको सचिवज्यू त्यसको सदस्य सचिव रहोस् अथवा मुख्य सचिवजी भयो भने अझ बेटर, जसरी हुन्छ। अब यो वर्षमा चाहिँ नेपालमा अल्पत्र रहेको काम चाहिँ सम्पन्न हुनैपर्छ।
त्यस्तो समितिलाई अभ्यास गर्दै गयो भने निर्माण क्षेत्रको मोनिटरिङ गर्ने राज्यको बलियो निकाय र स्थायी निकाय बन्न सक्दैन भविष्यमा।
वो एकदमै त्यो के भन्छ हाम्रो यो सार्वजनिक खरिद ऐन बन्नुभन्दा अगाडि निर्माण व्यवसाय ऐन 2056 छ, त्यसको अवधारणा त्यही नै थियो। त्यही अवधारणा अन्तर्गत त्यो कोष हामीले खडा गरेको हो र यसलाई त्यत्तिकै बलियो बनाउनुपर्छ। अहिलेको सार्वजनिक खरिद कार्यालय छ, त्यो कार्यालयलाई पनि परिवर्तन गर्नुपर्छ, त्यो कार्यालयलाई पनि बढी जिम्मेवार बनाउनुपर्छ र त्यो कार्यालयमा स्थायी प्रकृतिका व्यक्तिहरूलाई त्यहाँ राखिनुपर्छ। डम्पिङ साइट भएको छ अहिले सार्वजनिक खरिद अनुगमन कार्यालय, इन्जिनियरहरू पनि डम्प भएर आउँछ, त्यहाँ पनिस भएको जस्तो आउँछ, सचिवहरू पनि त्यसरी आउनुहुन्छ, गैर जिम्मेवार हिसाबले त्यहाँ त्यो कार्यालय चलेको जस्तो देखिन्छ। त्यो यति गहन जिम्मेवारी छ, त्यो गहन जिम्मेवारी त्यो बोझ चाहिँ थेग्न सकेको छैन। त्यो अहिले तपाईँले 10 वर्ष अगाडि बिहारको सडकहरू हेर्नुहुन्थ्यो भने नेपालको सडकभन्दा 100 गुणा बढी गए गुज्रेको छ। अहिले त नेपालको सडकहरू त्यहाँसँग त तुलनै गर्ने योग्य छैन। एउटा बिहारको सानोभन्दा सानो गाउँको सडक र राजधानीको सडकको तुलना गर्ने हो भने त्यो सडक चाहिँ धेरै बेटर छ।
सार्वजनिक खरिद ऐन 63मा बन्यो, 73मा पहिलो संशोधन भयो, दोस्रो संशोधनको लगभग धेरै कुराहरू तयार भएको भन्ने कुरा तपाईँ हामीले जानकारी पाए जस्तै अवस्थामा पनि छ।
हजुर,
तपाईँले नै अघि भन्नुभयो यसलाई अब संसदमा इन्ट्री गर्ने तयारीमा छ। यसमा हाम्रो सुझावहरू हामीले दिइसकेका छौँ।
हामीले धेरै पटक दिएका छौँ।
मेजर सुझाव
निवर्तमान भौतिक पूर्वाधार मन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्री सबैलाई हामीले दिएका छौँ। अहिले वर्तमान भौतिक पूर्वाधार मन्त्रीलाई पनि दिइसकेका छौँ र अझ हामीले छलफल गर्ने भन्ने कुरा उहाँ पनि सकारात्मक हुनुहुन्छ, हामी पनि सकारात्मक छौँ। हामीले के भनिरहेको छौँ भने हामीले सुझाव दियौँ, त्यो सुझावको विषयमा तपाईँहरूको प्रतिक्रिया के छ, कतिवटा कुरामा हामीले कन्भिन्स गर्दाखेरि तपाईँहरू कन्भिन्स हुने हो कि, कतिवटा कुरामा तपाईँहरूले हामीलाई कन्भिन्स गर्नुपर्ने हो कि, तपाईँहरूले यो सार्वजनिक खरिद ऐनमा के के सुझाव तपाईँहरूले पनि त दिनुहुन्छ, तपाईँहरूले के मस्यौदा लाँदै हुनुहुन्छ त्यो विषयमा छलफल गर्नुहोस्। त्यसमा कुनै कमी कमजोरी छ भने हामी केलाइदिन्छौँ। जसरी अहिले चारवटा खरिद नियमावली संशोधन भयो, राज्य लज्जित हुनुपर्ने अवस्था छ। भोलिको दिनमा राज्यले लगेको ऐनबाट लज्जित भएर फेरि फर्काउनुभन्दा हामीसँग छलफल गरेर ल्याउनुहोस् न। तपाईँहरूले आफ्नै अधीनस्थ कर्मचारीहरू, विकास मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्नुहोस् न, कन्सल्ट्यान्टसँग छलफल गर्नु, छलफल गरेर सप्रिन्छ, बिग्रिँदैन भन्ने कुरा हामीले कन्भिन्स गरेका छौँ। उहाँहरू कन्भिन्स हुनुभएको छ।